ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानस यसमा अरण्यकाण्डको दोहा नम्बर 35 को अन्तिमतिर ध्यान दिनुहोला। कहि कथा सकल बिलोकी हरि मुख हृदय पद पंकज धरे तजि जोग पावक देह हरि पद लीन भई जहाँ नहीं फिरे। नर बिबिध कर्म अधर्म बहुमत शोकप्रद सब त्यागहु। विश्वास करि कह दास तुलसी राम पद अनुरागहु। जाति हीन अघ जन्म मही मुक्त कीन्हि असि नारि। महामंद मन सुख चहसे ऐसे प्रभु ही बिसारी। सबरी माताले भगवान श्री रामका चरणमा निहुरिएर बारम्बार प्रणाम गरिन् र भगवानलाई सबै प्रसङ्ग सबै कुरा बताइन्। अनि सबै कुरा बताएर कहि कथा सकल बिलोकी हरिमुख, भगवानको श्रीमुखको दर्शन गरेर हृदय पद पंकज धरे, भगवानका श्री चरण कमललाई आफ्ना हृदयमा धारण गरिन्। अनि भगवानका चरणलाई आफ्ना हृदयमा धारण गरेर योगाग्निका बलले तजी जोग, जोग भन्नाले योगाग्निका बलले देह तजी शरीरको त्याग गरिदिइन्, शरीरलाई भस्म गरिदिइन्, हरिपद लीन भई। अनि यस प्रकारले भगवानका पदमा लीन भइन्। यस्तो स्थानमा सबरी पुगिन् जहाँ पुगेपछि फेरि कोही पनि यस संसारमा नै फिरे, कोही पनि फिर्ता आउँदैन।
तब यहाँनिर तुलसीदासजी भन्नुहुन्छ, नर विविध कर्म अधर्म, हे नर, हे मानिसहरू, विविध कर्म अधर्म बहुमत शोक प्रद सब त्यागहु। हे नर सम्बोधनका साथमा अन्तिममा छ सब त्यागहु, सबै कुराको त्याग गर। के के को त्याग गर? विविध कर्म, अनेक प्रकारका गर्न लागेका कर्महरूको त्याग गर। अनेक प्रकार अधर्म, यो कर्म गर्दा गर्दै धेरै अधर्म पनि यो संसारमा हुन्छ, यो अधर्मको त्याग गर। बहुमत, अनेक प्रकारका मत मार्गहरू छन्, यी मार्गहरूका पछि पनि नलाग। शोकप्रद सब त्याग हो। यी सबै के हुन्? चाहे अनेकौं कर्म भनौँ, यी मत पन्थ सम्प्रदाय आदि यी सब के हुन्? अन्तिममा शोक नै दिनेवाला हुन्, शोकप्रद हुन्। यिनी सबैको त्याग गर। त के गर्नु पर्यो? विश्वास करी कह दास तुलसी। त तुलसीदासजीले यस प्रकार भन्नुभयो, विश्वास करी राम पद। विश्वास करीलाई पछि आउनेवाला शब्द रामपदका साथमा जोडिदिनुहोस्। भगवान श्री रामका चरणमा विश्वास गरेर अनुराग हो, भगवान श्री रामका प्रति अनुराग उत्पन्न गर, प्रेम उत्पन्न गर। तब यस प्रकारले यहाँ भनियो, जातिहीन अघ जन्ममही मुक्त कीन्ही अस नारी। अब सबरीको भगवानले उद्धार गर्नुभयो। हेर्नुहोस् त, अब यो संसारमा यदि भन्ने हो भने वर्ण जातिका अनुसारले त निम्न जातिकी सबरी हो। जातिमा पनि सबरी के जातिहीन, जातिमा पनि संसारका दृष्टिकोणले त हीन जातिकी हो, नीच जातिकी हो। अघ जन्म अनि पाप रूप जन्म यो भनिएकोमा यस पृथ्वीमा मुक्त कीन्ही अस नारी, भगवानले यस्ती नारीलाई पनि यो जात धर्म, कुन जन्म भयो, कहाँ जन्म भयो, कसका यहाँ जन्म भयो, के जाति हो, यसको केही अर्थ राख्नु भएन। भाव शुद्ध थियो, निरन्तर भगवानको भक्ति गरिन्, भगवानकै प्रतीक्षामा रहिन्, अनि भगवानले यस्ती नारीलाई पनि मुक्त गरिदिनु भयो। त भगवानका दृष्टिकोणले त कुनै जातपात भएन, कुनै उच निच पनि भएन। भगवानले के हेर्नु हुँदो रहेछ भनेपछि भगवानले त भित्री भाव हेर्नु हुँदो रहेछ। महामन्द मन, हे मन तिमी कस्तो हो? तिमी त महामन्द हौ। महामन्द एकदमै ज्यादा मन्दवाला, एकदमै ज्यादा दुर्बुद्धिवाला। हे मन सुख चहसी, त रात दिन सुख खोजिरहेको छस्। ऐसे प्रभु ही बिसारी, नीच सबरीलाई पनि त्यसका भावले प्रसन्न भएर उद्धार गरिदिनेवाला यस्ता भगवानलाई बिर्सेर तिमी संसारको आसक्ति गरेर विषयको सुख खोजिरहेको छ। त यस्ताका पछि नलाग, भगवानलाई बिर्सनु हुँदैन। जातिहीन अघ जन्ममही मुक्त कीन्ही असि नारी, महामन्द मन सुख चहसी ऐसे प्रभु ही बिसारी। चले राम त्यागा बन सोवो, अतुलित बल नर के हरिदो। बिरही इव प्रभु करत विषादा, कहत कथा अनेक संवाद।
लक्ष्मण देखो विपिन कै शोभा, देखत केही कर मन नहीं क्षोभा। नारी सहित सब खग मृग वृंदा, मानहु मोरे करत ही निंदा। चले राम त्यागा बनसो, त्यसपछि त्यस वनको त्याग गरिदिनु भयो। त्यस वनको त्याग गरेपछि भगवान श्री राम त्यहाँबाट भाइ लक्ष्मणका साथमा अर्का वनतिर हिँड्नुभयो। यी दुवै भाइ कस्ता? अतुलित बल, अतुलनीय बलशाली हुनुहुन्थ्यो। अनि कस्तो हुनुहुन्छ यी दुवै भाइहरू? नर के हरि, यी नर भन्नाले मानिसहरूका बीचमा, के हरि भन्नाले सिंहका समान नरसिंह हुनुहुन्छ दुवै भाइ। अब यहाँनिर कस्तो चल्यो? रामजीका मनमा त त्यही नरलीला देखाउनु छ, विरही भाव व्यक्त गर्नु छ। अब यस्ता भगवान जसले भर्खरै सबरीको उद्धार गरे, अब त्यहाँबाट अगाडि हिँड्ने बित्तिकै कसरी गए? विरही इव, एकदम विरही मानिसका जस्तै प्रभु करत विषादा। भगवानले अनेक प्रकारको विषाद अर्थात् शोक गरिरहनु भएको छ। अनि आफ्नै भाइका साथमा अनेक प्रकारका चर्चा गर्नुभयो, अनेक प्रकारका संवाद गर्नुभयो, भाइलाई अनेक प्रकारका कथा भन्नुभयो। के भन्नुहुन्छ? हे भाइ हेर हेर त, लक्ष्मण देखो, हे भाइ लक्ष्मण हेर, यो जंगलको शोभा हेर, विपिन कै शोभा, यो वनको शोभा त हेर। देखत केही कर, केही कर, यो वनको शोभालाई देखेपछि केही कर कसको, करको, ल भन त, कसको मन नहीं क्षोभा, कसको मन क्षुब्ध हुँदैन, कसको मन व्याकुल हुँदैन। किन भनेपछि भगवानले त्यहाँ अनेकानेक पशुपक्षी देख्नुभयो। अनेकानेक पशुपक्षीहरू छन्। ती सबै पशुपक्षीहरू आफ्ना जोडाका साथमा घुमिरहेका छन्। ल हेर त लक्ष्मण, को यहाँ बिना जोडावाला छ? सबै चाहे प्राणी जति पनि छन्, पशु जाति जति छन् वनमा, सब आफ्नो जोडाका साथमा लिएर हिँडेका छन्। अनि यिनीहरू मेरातिर हेर्छन्, हामी त सब जोडामा छौँ, एक तिमी मात्रै हो जो जोडामा छैनौ। हेर त मलाई कसरी हेरिरहेका छन्। यो भाव विरहको रूपमा, व्याकुलताको रूपमा यो भाव भगवान श्री रामले व्यक्त गर्दै हुनुहुन्छ। नारी सहित सब खग मृग वृन्दा। हेर त भाइ, यो वनमा चाहे खग चाहे पक्षी होस्, चाहे मृग चाहे कोही जमिनमा हिँड्नेवाला पशु होस्, अनेक अनेक समूह समूह आफ्ना आफ्ना जोडाका साथ जोडा मिलाएर वनमा घुमिरहेका छन्। अब जङ्गलमा अरू मानिसहरू हुने त कुरै भएन, पशु पक्षी नै हुने भए। यी पशु पक्षीहरूले पनि जोडा मिलाएको छ। अब यसरी मेरातिर हेर्छन्, मानौ मानौ कसरी हेरिरहेका छन्। मोरी करत है निन्दा, मेरो करत है गरिरहेका छन् के निन्दा, मानौ मेरो निन्दा गरिरहेका छन्। आफू एक्लै यो वनमा किन हिँडिरहेको? अनि खोइ तिमीले आफ्नो जोडा कहाँ छोडेर आयौ? यस प्रकारले यिनीहरूले पनि मेरो निन्दा गरिरहेका छन्। चले राम त्यागा बन सोऊ अतुलित बल नर के हरि दो। बिरही इव प्रभु करत विषाद, कहत कथा अनेक संवाद। लक्ष्मण देखो विपिन कै शोभा, देखत के कर मन नहीं चोभा। नारी सहित सब खग मृग वृंदा, मानहु मोरे करत है निंदा। हमहि देखि मृग निकर पराए, मृगी कहीं तुम कहाँ भय नहीं। तुम आनंद करहु मृग जाए, कंचन मृग को जन आए। भाइ लक्ष्मण हेर त, यी जंगलका पशु, आकाशमा उड्नेवाला पक्षीहरू, यी सबैले मेरो हाँसो गरिरहेका छन्, मेरो निन्दा गरिरहेका छन्। अब हामीलाई देखेर, हाम्रा हातमा धनुष बाण देखेर पनि हम ही देखी मृग निकर पराही, कोही कोही मृगहरू, मृगका निकर भने मृगका समूहहरू, हम ही देखी हामीलाई देखेर, मृग निकर मृगका समूहहरू पराई जब टाढा टाढा भाग्न खोज्छन्, किनकि हातमा धनुष बाण लिएको छ नि, यो धनुष बाण लिएको देखेर जब यी मृग भाग्न खोज्छन्, त्यसै बेला मृगिणीले उनीहरूलाई रोकिदिन्छन्, ए भाग्नु पर्दैन, भाग्नु पर्दैन। मृगी कही, मृगिणीले हरिणीले के भन्छन्? तुम कहाँ भय नाही, ए नभाग नभाग, यिनीहरूलाई देखेर तिमीहरूले भाग्नु हुँदैन, भाग्नु पर्दैन। किन भाग्नु पर्दैन? तुम आनन्द करहु, ए मजाले बस, आनन्दले बस, तिमीहरूलाई यिनीहरूबाट केही भय छैन। किन? मृग जाए, तिमीहरू त हामी जस्ता साधारण मृगबाट उत्पन्न भएका हो, सुनको मृगबाट जन्मेका भए पो यी रामबाट, यी लक्ष्मणबाट खतरा हुन्थ्यो। साधारण मृग त यिनलाई किन चाहियो? यिनले पो किन मार्छ? त्यो सुनका मृग मार्नेवाला हुन् भाइ। त्यसैले तिमीहरूले डराउनु पर्दैन। तुम आनन्द करहु साधारण मृग जाए, साधारण मृगबाट उत्पन्न भएका हो, तिमी किन भाग्छौ? कञ्चन मृग खोजन ए आए, ए यी त, ए भन्नाले यी त कञ्चन मृग, यो त सुनको मृग खोज्न आएका हुन्, हामी तिमीले डराउनु हुँदैन। कति व्यङ्ग हेर्नुहोस् त, मानौ यस्तो यिनीहरूले मलाई भन्दै मेरो निन्दा गरिरहेका छन्, हे लक्ष्मण हेर त। हमही देखी मृग निकर पराही, मृगे कही तुम कहाँ भय नाही। तुम आनन्द करहु मृग जाए, कञ्चन मृग खो जन आए। संग लाए करिनी करिले, मानौ मोहि सिखावनु दे।
शास्त्र सुचिन्तित पुनि पुनि देखिया, भूप सुसेवित बस नहीं लेखिया। सँगलाई करिनी करिलेही, हेर त, करिनी भन्नाले हतिनी, करी भन्नाले हात्तीले, सँगलाई लेही यो हात्तीले पनि हतिनीलाई सँगै राखेर हिँडिरहेको छ। अब यी हात्ती र हतिनीले सँगै रहेका यी पशुले पनि मानौ मोही सिखावनु देही, मानौ मलाई यी हात्तीले पनि शिक्षा दिइरहेको छ। ए कहिले पनि आफ्नी पत्नीलाई छोडेर जानु हुँदैन है, एक्लै वन जङ्गलमा छोड्नु हुँदैन। यहाँ अनेक खतराहरू छन्, अनेक अप्ठ्याराहरू आउन सक्छन्। यो हात्तीले पनि मलाई शिक्षा मानव दिइरहेको छ। शास्त्र सुचिन्तित पुनि पुनि देखिया। एक पटक हजुरले कुनै शास्त्र पढ्नुभयो भने पनि यदि त्यसलाई पुनरावलोकन हजुरले गर्नु भएन भने त्यो पनि बिर्सिन सक्छ, त्यो पनि भुल्न सक्नुहुन्छ। त्यसैले पढेको, अध्ययन गरेको शास्त्रको पनि निरन्तर स्वाध्याय गरिराख्नु पर्दछ। भने भूप सुसेवित बसनहि लेखिया। अनि यस्तै भूप सुसेवित, राम्ररी सेवा गरिएको भूप राजालाई पनि कहिले हजुरले अब त यी राजा मेरा वशमा भए, म त यति वर्षदेखि सेवा गरिरहेको छु, यस्तो सम्झनु हुँदैन। किनकि राजा कसैका वशमा हुँदैन। कहिले वर्षौंदेखि सेवा गरिआएको सेवकलाई पनि दण्ड दिएर कारागारमा हालिदिन बेर छैन, किनकि उसँग अधिकार छ। त्यसैले राम्ररी मैले सेवा गरे, अब यी राजा मेरा वशमा भए, यस्तो पनि नहीं लेखिया, यस्तो पनि सोच्नु हुँदैन। अनि शास्त्रहरूलाई एकपटक अध्ययन गरेपछि बारम्बार त्यसको पुनरावृत्ति पुनरावलोकन गरिरहनु पर्दछ, नभए त्यो पनि छुट्छ। र यहाँनिर यो जङ्गलमा यो हात्ती आफ्ना हतिनीलाई सँगै राखेर मलाई स्त्रीलाई छोड्नु हुँदैन है भनेर शिक्षा दिइरहेको छ। सँगलाए करिनी करिले मानहु मोहि सिखावनु देही, शास्त्र सुचिन्तित पुनि पुनि देखिया, भूपा सुसेवित बसनहि लेखिया। राखिया नारी जदपि उरमाही, जुवती शास्त्र नृपति बसनहि, देखहु तात बसन्त सुभावा, प्रियाहीन मोहे भय उपजाव। राखिया नारी यद्यपि उरमाही। अब अहिले श्री सीताजीका वियोगमा श्री रामजीलाई पनि आफ्ना भाइलाई अनेक प्रकारका अर्थी उपदेश दिन मन लाग्यो। यी अर्थी उपदेश के हुन्? यी विरहमा गाइएका गानहरू हुन्, यी नै अर्थी उपदेश बने। राखिया नारी यद्यपि उरमाही, यदि स्त्रीलाई पत्नीलाई हृदयमा नै किन नराखियोस्, हृदयमा राखिराखे पनि राखिए यद्यपि हृदयमा उर, उर भन्नाले हृदयमा स्त्रीलाई जति राखे पनि जुवती बसनाही, यी स्त्री आफ्ना वशमा कहिले पनि हुँदैन। जसरी राजाको जति सेवा गरे पनि राजा वशमा हुँदैन, शास्त्रको पहिले यदि अध्ययन गरे पनि निरन्तर त्यसको साथ दिइएन भने आफ्ना वशमा हुँदैन। जुवती शास्त्र नृपति वश नाही, स्त्री शास्त्र र राजा कसैका वशमा हुँदैन। देखहु तात बसन्त सुहावा, हे तात, हे प्यारा भाइ, हेर यो बसन्त आएको छ, यो प्यारो बसन्त, यो बसन्तले प्रियाहीन भएको मलाई डर देखाउँदैछ। प्रियाहीन मोही भय उपजावा, यस्तो यो बसन्त चारैतिर फुल फुलेका सुन्दर वातावरण बनाएको, यसमा प्रियाले यानि कि सीताजीले रहित भएको मलाई यो डराइरहेको छ, भय उत्पन्न गराइरहेको छ। राखिय नारी जदपि उर्माही, जुवती शास्त्र नृपति बसनाही, देखहु तात बसन्त सुहावा, प्रियाहीन मोहि भय उपजावा, विरह विकल बलहीन मोहि जाने निपट अकेल, सहित विपिन मधुकर खग मदन कीन बगमेल। विरह विकल, विरह माने यो विरहको वेदनाले विकल भएको, व्याकुल भएको, दुखी भएको। कसका विरहले? सीताजीका विरहले दुखी भएको। बलहीन यस कारणले बलको कमी भएको, आफूलाई बलले हीन जस्तो माने, किनकि शक्तिका बिना को पुरुष भनेर भनिन्छ। बलहीन मोही जाने निपट अकेल, यहाँनिर मलाई यस प्रकारको जानेर विरहमा दुखी भएको छ, बलले हीन भएको छ, यस प्रकारको मलाई जानेर निपट अकेल, यहाँ मलाई श्री सीताजी बिनाको एक्लै जानेर, सहित विपिन मधुकर खग, सहित कस कसका साथमा आएर मेरो माथि, म माथि आक्रमण गर्न लाग्यो। कसले? यो कामदेवले। कस कसलाई साथमा लिएर आयो? सहित विपिन, यो सुन्दर वनवनका साथमा। मधुकर, मधुकर माने मधु भने महलाई बनाउने वाला, मिठा मिठा यी महलाई दिनेवाला यी भमराहरूको समूहका साथमा भुन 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 गर्दै आइरहेको छ। अनि राम्रा राम्रा खग खग यानि कि पक्षीका चहचहाटका साथमा मदन, मदन माने यो कामदेव आएर म माथि आक्रमण गरिरहेको छ। किन बगमेल, यो म माथि मलाई एक्लै सम्झेर, मलाई व्याकुल सम्झेर, मलाई बलहीन सम्झेर यो कामदेव म माथि किन बगमेल, यो म माथि आक्रमण गरिरहेको छ। विरह विकल बलहीन मोही जानेसी निपट अकेल, सहित विपिन मधुकर खग मदन कीन बगमेल, देखि गयौ भ्राता सहित। तास दूत सुनि बात डेरा किन्हेउ मनहु तब, कटकु हटकी मन जा। अनि यो कामदेवले आफ्नो सेना अगाडि बढाउँदा पहिले दूतलाई वातावरणको परीक्षा गर्न पठायो। दूतले मलाई सम्झ्यो म एक्लै छु, सीताजी नभएपछि म एक्लै भएको अनुभूति कामदेवलाई भएको रहेछ।
अनि जब दूतलाई अगाडि पठायो, अनि दूतलाई पठाएपछि मलाई तिम्रा साथमा अर्थात् आफ्ना भाइका साथमा देखेर एक्लै रहेनछ, यो त भाइका साथमा छ भनेर यस प्रकार सम्झेपछि त्यस कामदेवले आफ्नो तो सेनालाई अलिकति टाढा नै रोकेको छ। यो भाव यस दोहामा हेर्नुहोला। देखि गयौ भ्राता सहित, जब भाइका साथमा यो राम रहेछ भनेर देखेर गयो, तास दूत सुनि बात, जब त्यसका दूतले यो हाम्रो कुरा सुन्यो अनि यो कुरा सुनेर यो त भाइका साथमा रहेछ है, त यस प्रकारले दूतले जब कामदेवलाई जवाब दियो, डेरा किन्यौ मनहु तब, मनहु मानौ तब, त्यसपछि डेरा किन्यौ आफ्नो डेरा बनायो गर्यो। कटकु हटकी मन जा, कटकु कटकु माने आफ्नो सेनालाई हटकी मन जात, यहाँबाट अलिकति टाढा आफ्नो सेनाका लागि के बनायो, डेरा बनायो। हटकी त्यो सेनाका लागि त्यो अलिकति टाढा नै रोकेर डेरा बनाएको छ। यानि म भाइका साथमा छु भनेपछि आफ्नो सेना लिएर आक्रमण कामदेवले गरेन। देखि गयौ भ्राता सहित तास दूत सुनिबा, डेरा किन्यौ मनहु तब कटकु हटकी मन जा। बिटप विशाल लता अरु झानी, विविध वितान दिए जनुतानी। कदली ताल बर ध्वजा पताका, देखिन मोह धीर मन जाका। यो कामदेवले यो वनमा टाढा टाढा बसेर भए पनि आफ्ना सम्पूर्ण सेनाका साथमा सारा व्यवस्थालाई सुसज्जित गरेको छ। कहीँनिर यस्तो लाग्छ कि यो अनेकानेक वस्त्रहरूको आच्छादनमाथि छाउनेवाला वस्त्र बनाएर त्यहाँ बसेको छ। कहीँ यस्तो लाग्छ कि अनेकानेक ध्वजा पताकाहरू लगाएर यो बसेको छ। तर यसलाई देखेर त्यही व्यक्ति मोहित हुँदैन जसको बुद्धि, जसको मन आफ्ना वशमा छ। जो धैर्यशाली छ त्यो यसका वशमा, यसको फन्दामा पर्दैन। जो धैर्यशाली छैन, जो अधीर छ, त्यो यसको फन्दामा पर्दछ। बिटप विशाल, विशाल बिटप रुखहरू, वृक्षहरू, लता अरु झानी, लता लहराहरू, ठुल्ठुला रुखहरूमा लहराहरू यसरी बेरिएर गएका हुन्छन्। अरू झानी यस्तै अल्झिएका, चारैतिर घुमेका यस्तो लाग्दछ। विविध वितान दिए, वितान माने माथिबाट लगाइनेवाला वस्त्र, तिरपाल आदि माथिबाट जो छाइएको हुन्छ। मानौ यस प्रकारले यहाँ ती लहराहरू वृक्षबाट वृक्षसम्म गएका छन्। वृक्षबाट एक वृक्षबाट अर्को वृक्षसम्म लहराहरू, पातहरू सबै अल्झिएर ती गएका कस्ता देखिएका छन्। मानौ यसलाई तिरपाल आदि टाँगेर यहाँ सुन्दर बस्ने व्यवस्था बनाइदिएको छ। कदली ताल बर, कदली, कदली अर्थात केला, ताल ठुल्ठुला तालका वृक्ष, बर, बर माने सुन्दर, ध्वजा, ध्वजाहरू, झन्डाहरू, पताका अब सानसाना जो पताकाले सजाइन्छन्, यी केरा र ताडका वृक्ष आदिमा यी सबै देखिएका अन्य अन्य पातहरू, लहराहरू यी ध्वजा पताका जस्तै शोभायमान भएका छन्। देखि न मोह, यिनीलाई देखेर त्यही मोहित हुँदैन। देखि न मोह, त्यही व्यक्ति मोहित हुँदैन। धीर मन जाका, जाका धीर मन सो न मोहित होए। जसको धैर्यले युक्त मन छ, बुद्धि छ, त्यो फेरि मोहित हुँदैन। यदि अधीर छ भने यस्तो दृश्य देख्ने बित्तिकै मन उतैतिर जान्छ। बिटप विशाल लता अरु झानी, विविध वितान दिए जनुतानी। कदली ताल भर ध्वजा पताका, देखिन मोह धीर मन जाका। विविध भांति फूले तरुणाना, जनु बानै त बने बहुबान। कहूँ कहूँ सुन्दर बिटप सुहाए, जनु भट बिलग बिलग होई छाए। अझ वनको दृश्य जब हामीले देख्छौँ, कहीँ वनमा गयौँ, अब वन फाँडिएको वनमा गएपछि त के सुन्दर दृश्य देखिन्छ। तर जो घना वनभित्र हामी गयौँ, एक वृक्षका साथमा अनेक वृक्षहरू ठाडा भएका छन् अनि एकातिर सानसाना वृक्षहरू आइरहेका छन् अनि एक वृक्षदेखि अर्का वृक्षमा लहरा पातहरू झाँगिएका छन् चारैतिर। सुन्दर सुन्दर वृक्ष आदिलाई देखेपछि मन बडा मोहित हुन्छ। त्यसैको वर्णन यहाँ गर्नुभएको छ। वसन्त ऋतुको यो वर्णन भगवान श्री रामजीले लक्ष्मणजीका साथमा गर्नुभएको छ। विविध भाँति फुले तरुणाना, नानाको अर्थ हो अनेक प्रकारका, विविध भाँति अनेकौं प्रकारका फूलहरू फुलेका छन्, वृक्षहरूमा फूल फुलिरहेका छन्। जनु बानै त बने बहु बाना, बानै त जनु बानै भन्नाले यो बन्धनवार जो धागोमा अलग अलग कहीँनिर आम आदिका पात बाँधेर हामीले सजावटका कुरा राखिदिन्छौँ, या कहीँ अर्को यस्तै सजाएर चारैतिर हामीले बाँधिदिएका हुन्छौँ। जनु बानै त बने बहु बाना, यहाँ अलग अलग रङका अलग अलग पोसाकका, अब अलग अलग पत्ता भएपछि अलग अलगै पोसाक भएन, अलग अलग वृक्षका पातहरू, किनकि कहीँ एकको पात आयो लहरामा, कहीँ अर्काको आयो, मिक्स हुँदै आयो। त यस प्रकारका अलग अलग पोसाक धारण गरेका बने बहु बाना, बाना पोसाक, अनेक पोसाक धारण गरेका यी बन्धनबारहरू सुशोभित भएका छन्। कहूँ कहूँ सुन्दर बिटप सुहाए, कई सानसाना सुन्दर सुन्दर वृक्षहरू शोभा दिइरहेका छन्, शोभायमान भएका छन्। बिटप वृक्ष जनु भट बिलग बिलग होई छाए, मानव भट माने योद्धाहरू बिलग बिलग होई छाए, अलग अलग बसेर छाए छाएका छन्, त्यहाँ सुशोभित मानव भएका छन्। अलग अलग जसरी आफ्ना छाउनीका बाहिर बसेर अलग अलग बसेर योद्धाहरू पहरा दिइरहेका हुन्छन्, ज्यादा सुशोभित देखिएका हुन्छन्। यी अलग अलग कहीँनिर समूहबाट अलग यी वृक्षहरूलाई देखेपछि यस्तो लाग्छ माना छाउनीको सुरक्षामा यी सुरक्षाकर्मीहरू अलग अलग बसेर आफ्नो कार्य, आफ्नो दायित्वलाई निर्वहन गरिरहेका छन्। यस प्रकारका यी अलग अलग योद्धाहरू सुशोभित भएका छन्। यानि कि कहीँ कहीँ अलग भएका वृक्ष पनि यसरी शोभा दिइरहेका छन्। विविध भाँति फूले तरुनान जनु बानेत बने बहुबान, कहूँ कहूँ सुन्दर बिटप सुहाए, जनु भट बिलग बिलग होई छाए। को जाता पीकमा नहु गजमाते, ढेकम होक ऊँट बिसराते, मोर चकोर कीर बरबाजे, पारावत मराल सब ताजे। अब यहाँनिर भगवान श्री रामले हेर्नुहोस्, आकाशमा उड्नेवाला पक्षीहरू, सानसाना अरू पक्षीहरूलाई पनि ती कामदेवको सेनामा प्रयोग हुनेवाला घोडा हात्ती बनाइदिनु भयो। कल्पना गरेर के भन्दै हुनुहुन्छ? कुजत पिका मानहु गजमाते। वसन्त ऋतुमा कोइलीको कुहु कुहु आवाज आइरहेको छ। यो कुहु कुहुको आवाज पनि भगवान श्री रामलाई कस्तो लाग्यो? मानव कुनै मत्त हात्ती जोरले कराइरहेको छ। अब यो त कुरै मिलेन नि, कहाँ मत्त हात्ती जोरले कराउनु, कहाँ कोइलीको सुन्दर मधुर आवाज हो। तर यहाँनिर सबै कुरा भगवान श्री रामलाई विपरीतै लाग्दैछ, उल्टो नै लाग्दैछ। कुजत पिक, कुहु कुहु गरिरहेको यो कोइली मानहु गज माते, मानव मदोन्मत्त भएको गज हात्ती कराइरहेको छ। ढेक महोक, अब ढेक महोक यी पक्षीहरूका नाम हो, अनि यी पक्षीहरूको अर्थ बुझिएको छैन या यस्तो नाम चाहिँ हामीले सुनेका छैनौँ, त्यसैले ढेक महोक यस्तै शब्द हामी राखौँ। यी पक्षी के हुन् त? यी अलि आकारमा ठुल्ठुला पक्षी हुन्, मानौ यहाँ सेनाका ऊँट र खच्चरहरू हुन्। ऊँट बिसराते, ऊँट ऊँट भए बिसराते खच्चर, मानौ यी पक्षी ऊँट र खच्चर हुन्। यस्तै मोर, मोर हामीले जानेका छौँ, मयूर, चकोर, चकोर च्याकुरा भइहाल्यो, कीर, कीर सुगालाई भनिन्छ, भागवतमा पनि आउँछ। यो भागवत कस्तो हो? किरेण भाषितम। कसले? किरेण भाषितम, सुखदेवजीद्वारा उपदेशित गरिएको यो श्रीमद् भागवत भनेर त्यहाँ पनि किरेण, कीर शब्द आउँछ। कीर माने सुगा, बरबाजी, बरबाजी यहाँ परेवा आदि, पारावत मराल, अनि सुन्दर सुन्दर मराल माने हाँस, सब ताजी। यी सबै के हुन् त? बाजी, यी सबै घोडाहरू हुन्। ताजी भन्नाले कस्ता? यी अरब देशका यी सुन्दर सुन्दर घोडा हुन्। अब मोर चकोरलाई पनि, सुगा परेवालाई पनि, मराल सबताजी, मराल भन्नाले हाँसलाई पनि यहाँनिर तुलसीदासजीको भाषामा भगवान श्री रामजीले अरबी घोडा बनाइदिनु भयो। अन्य घोडा पनि हो है, हाँसलाई अरबी घोडा, अनि मोर आदिलाई अन्य घोडा हो, बाजी पहिले आएको छ। पारावत मराल सब ताजी। यस प्रकारको यहाँ यानि कि पशु पंक्षीमा पनि भगवानले के रूप देख्नुभयो? घोडाको रूप देख्नुभयो। कुजत पिकमा नहु गजमाते ढेख महोख ऊँट बिसराते मोर चकोर कीरबर बाजे पारावत मराल सब ताज। ती तीरतलावक पदचर जूता बरनि न जाए मनोज बरुता। रथगिरि शिला दुन्दुभि झरना चातक बन्दी गुणगण बरन। अब यहाँ हेर्नुहोस्, भगवानले कसलाई के के बनाइदिनु, बनाइदिनुको अर्थ त्यसलाई त्यस्तै बनाइदिनु भए होइन, यो कल्पनामा त्यो आफ्नो कुरा राख्दै हुनुहुन्छ। तितिर तितर पक्षी, लावक ढुकुर पक्षी, पदचर जुता, यो तितिर ढुकुर आदि ये के हुन्? पदचर पाउले हिँड्नेवाला अर्थात् पैदल, जुथा माने सैनिकहरू। यी तितिर र ढुकुर के हुन्? यी त पैदल सैनिक हुन् मानव। अब यसो वर्णन हो, मानव बसन्त आदिका सहायताले कामदेव ममाथि आक्रमण गर्न तयारी गरेर बसेको छ। बरनी न जाई मनोज बरुता, बरनी जाई मनोज माने कामदेवको, बरुता यो विशाल सेनाको बरनी न जाई, यसको वर्णन गर्न सकिँदैन। रथ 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 भइहाल्यो। गिरी शिला, गिरी माने पर्वतका, शिला माने ठुल्ठुला चट्टानहरू, ढुङ्गाहरू, यी के हुन्? दुन्दुभी झरना। अब यी झरनाहरू, पहाड, पहाडका चट्टान, यसमा खस्नेवाला यी झरनाहरू यी के हुन् त? त्यस सेना नायक त्यस कामदेवका दुन्दुभी हुन्, नगाडा लिएर बजाउँदै आइरहेको छ। चातक बन्दी, हमेशा सजग रहनेवाला यो चातक, यो काकाकुल, यो पक्षी, यो के हो? यो बन्दी हो। बन्दी माने वन्दना गर्नेवाला, यो भाट जस्तै गुणगण वरना, जसले राजाको गुणगणको समूहको वर्णन गरिरहेको छ। ते तिरलावक पदचर जुता बरनि न जाई मनोज बरुथा। रथगिरि शिला दुन्दुभि झरना चातक बन्दी गुणगण वरना। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम।